धेरै निको गर्यो। आफू नखाए आफू नलाए बल्ल देश विदेश है, कहाँ भारत है, जहाँ सक्क है मेरो चेलीलाई आर्थिक सहयोग गर्यो। बिरामीकी बेला उहाँ देश परदेश कुरीबर मेरो चेलीलाई सहयोग गर्यो। बहुत राम्रो गर्यो। मेरो चेलीको ज्यान जीवन हुन्छ भण्या उनले धेरै राम्रो गर्यो। मेरो चेलीको लागि बहुत निको गर्यो। उनलाई धेरै धेरै धन्यवाद छ। उनी बाँचिरहनु, पलिरहनु, जै ठाउँ छन् उही ठाउँ सबैको निकै होइजाऊ, उनलाई निकै होइजाऊ। मेरी चेलीलाई सबै उनलाई सबैले धर्म रहेछ, उनलाई बहुत निको होइजाऊ। अमरगढी टिभीले पनि धेरै उ गर्यो, मेरी छोरीको लागि घर घर गई भिडियो बनाइदियो। दया खाती पड्यो, हम गर्छौँ तुम्हारी छोरीको इलाज हम गराउँछौँ, यसरी भिडियो हाल्छौँ, कसैलाई दया खाती फुट्यो भुड्या हम तुम्हारी छोरीको उपचार गर्छौँ भुड्यो। यिनलाई पनि धेरै धेरै धन्यवाद छ। अमरगढीका यिन छोरा, मेरा छोरा जतिका हुन्, यही मेरी छोरीका दाजुभाइ हुन्, यिनलाई धेरै धन्यवाद छ। अमरगढीलाई पनि धेरै धन्यवाद छ।
ए कस्तो छ तपाईँको स्वास्थ्य स्थिति, के छ? औषधि सेवन गरिरहनु भएको छ अथवा के गर्दै हुनुहुन्छ?
औषधि सेवन गरेको छु। मलाई पहिलेभन्दा ठिक भएको छ। पहिले म खुट्टा यताउता पनि गर्न सक्दैन थिएँ, अनि यहाँ हस्पिटल ल्याएर मलाई हात खुट्टा चलाउने पनि गरेछन्। पहिलेभन्दा ठिक भएको छु, अहिले खुट्टा चलाउन सक्छु हल्का फुल्का। तपाईँहरूको टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हजुरहरू पहिले पनि मेरो घरमा गएर अनि हामीले 6 महिनासम्म पनि हामीले यति पैसा जम्मा गर्न सकेको थिएन। जम्मा हामीले 25,000सम्म जम्मा गरेको थियो। अहिले हजुरहरूले छोटो समयमा यति धेरै पैसा जम्मा गर्नुभएको छ।
अनि विशेष गरी हाम्रो दर्शकहरूले पठाएको पैसा हामीले तपाईँलाई हस्तान्तरण गरेका छौँ। हाम्रो दर्शकलाई चाहिँ के भन्न चाहनुहुन्छ, जसले तपाईँलाई तपाईँको उपचारका लागि पैसा पठाउने दर्शक यतिखेर हेरिरहनु भएको छ, तपाईँ के भन्नुहुन्छ?
हजुरहरूले पठाएको पैसा हामीहरूले पाछौँ। अब मेरो उपचार हुन्छ भन्ने आशा छ मलाई। अनि।
नमस्कार अनि हार्दिक स्वागत छ अमरगढी अनलाइन टिभीमा यहाँहरूलाई। यो कार्यक्रमका प्रड्युसर विकास, त्यसै गरी पुरन महता र म लोकेन्द्र ओझा यतिखेर उपस्थित छौँ। योभन्दा पहिले अमरगढी अनलाइन टिभी युट्युब च्यानलबाट हामीले एउटा विपन्न परिवारका लागि उपचारका लागि हामीले एउटा पहल गरेका थियौँ र जुन भिडियो हेरेर स्वदेश तथा विदेशबाट हामीलाई 1,50,555 सहयोग प्राप्त भइसकेको छ र यो रकम हामी आज टिकेश्वरी दमाई, जसको आर्थिक अवस्था कमजोर छ र हामीले राहत सङ्कलनका लागि अपिल गरेका थियौँ, त्यो रकम प्राप्त भइसकेको छ। हामी डडेलधुरा जिल्लामा रहेको सङ्घीय सरकार मातहतको यो अस्पतालमा उपस्थित छौँ र टिकेश्वरी दमाईको उपचारका लागि सङ्कलन गरेको रकम आज हामी हस्तान्तरण गर्दैछौँ। यो यहाँहरूलाई जानकारी गराउँछौँ। यसै क्रममा हामीले योभन्दा पहिले अमरगढी अनलाइन टिभीमा एउटा भिडियो सार्वजनिक गरेका थियौँ, जुन भीम बहादुर दमाईकी छोरी अमरगढी नगरपालिका वडा नम्बर 4 भलिया निवासी टिकेश्वरी दमाईको आर्थिक सहयोगका लागि हामीले अपिल गरेका थियौँ र स्वदेश तथा विदेशबाट विभिन्न क्षेत्रबाट हामीले राहत सङ्कलन गर्दै आज हस्तान्तरण गर्ने क्रममा रहेका छौँ। यो हस्पिटलबाट अर्को हस्पिटलमा रिफर गर्नुपर्ने अवस्था छ। यस्तो अवस्थामा डडेलधुरा अस्पतालले कतिसम्म चाहिँ सहुलियत गर्न सक्छ र कसरी व्यवस्थापन गर्छ भन्ने विषयमा हामी केही प्रतिक्रिया लिँदैछौँ। हामीसँग हुनुहुन्छ डडेलधुरा अस्पतालका अध्यक्ष करुणाकर ओझाजी हुनुहुन्छ। म उहाँसँग छोटो कुराकानी गर्छु। नमस्कार, यहाँलाई स्वागत छ।
धन्यवाद
अब जुन टिकेश्वरीको अवस्था यस्तो छ, एकदमै विपन्न परिवार र त्यसमा पनि दुईटा छोरी, दुईटै छोरीमध्ये उहाँको दिदीको पनि अवस्था कमजोर र उहाँको पनि रुखबाट लडेर एकदमै गाह्रो भएको छ र आर्थिक सङ्कलन गर्नका लागि पनि एकदमै गाह्रो थियो। हस्पिटलले कसरी व्यवस्थापन गर्छ, कसरी सहुलियत गर्न सकिन्छ, के गर्न सकिन्छ यस्तो अवस्थामा?
यसमा सर्वप्रथम त अब तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने एउटा आर्थिक अवस्थाले एकदमै चाहिँ कमजोर अवस्थाका कारणले एउटा पीडामा चाहिँ पीडा भोगिरहेकी जो हाम्रो चाहिँ अमरगढी नगरपालिका वार्ड नम्बर 4 मा बस्ने जो बहिनी छन्, लडेर अब 6 महिना जति अब एउटा फ्र्याक्चर भएर उनले चाहिँ उपचार गर्न आफूलाई चाहिँ नसकिने अवस्थामा सबैसँग चाहिँ एउटा सहयोगको अपेक्षा लिएर जसरी तपाईँले एउटा मिडिया मार्फत चाहिँ उसको बारेमा जानकारी लिनुको लागि सबैलाई त्यो एउटा अवगत गराउने किसिमको तपाईँले जो एउटा पहल गर्नुभयो, यसको लागि सर्वप्रथम त तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरेर अब म एउटा अस्पताल विकास समितिको अध्यक्षको हैसियतले अब यस्ता किसिमका चाहिँ एउटा मानवीय उसमा चाहिँ हामीले कसरी यो यिनीहरूलाई सहयोग गर्न सकिन्छ भन्ने उसमा जसरी अब थुप्रै ठाउँबाट एउटा सहयोग चाहिँ कलेक्सन भएर लगभग तपाईँको 1-1.5 लाख रुपियाँ तपाईँले कलेक्सन गरेर आज उनलाई चाहिँ हस्तान्तरण गर्ने उसमा चाहिँ लागिदिनु भएको छ। र यस उसमा चाहिँ हामीले अब एउटा अस्पतालबाट हामीले उसलाई कसरी सहयोग गर्न सकिन्छ त भन्ने क्रममा अब उनले चाहिँ यहाँ अस्पतालमा आइसकेपछि भर्ना भएको दिनदेखि हामीले कुनै किसिमको चाहिँ उसबाट त्यस्तो किसिमको सेवा हामीले शुल्क लिएका छैनौँ। अब यहाँबाट हामीले रिफर गर्दाखेरि पनि अर्को अस्पतालसम्म पुगाउँदाखेरि लाग्ने एम्बुलेन्सको जति छ त्यसमा चाहिँ अब 50% जति हामीले उसलाई अझ राहत दिने किसिमले हामीले चाहिँ त्यो सहयोग एउटा चाहिँ मैले जानकारी गराउन चाहन्छु। र उसको लागि चाहिँ एउटा पीडामा त ऊ आफै छँदैछ र बाहेक भोलिका दिनमा अब त्यो पीडाबाट अलिकति मुक्त गर्नुको लागि अब हामी सपाङ्गले हामीले चाहिँ कसरी उसलाई चाहिँ एउटा सहयोग गर्न सकिन्छ भन्ने उसमा आगामी दिनमा पनि अझ हामीले अस्पतालबाट र म व्यक्तिगत तौरबाट पनि उसलाई सहयोग गर्ने किसिममा म यहाँ सबैलाई जानकारी गराउन चाहन्छु।
अब जुन यो अस्पतालको बेड भर्ना चार्ज लगायतको सम्पूर्ण कुरा निशुल्क भएको पनि यहाँले जानकारी गराउनु भयो र अर्को अब पोखराका लागि उहाँ चाहिँ भोलि जानुहुन्छ र पोखरामा उहाँले दिएको जानकारी अनुसार झन्डै 25-30 हजार चाहिँ एम्बुलेन्स खर्च लाग्ने भन्ने उहाँले जानकारी गराउनु भएको छ। 30,000, त्यसमध्ये 15,000सम्म चाहिँ हस्पिटलले बेहोर्ने भयो। त्यसो भए
15,000 चाहिँ हस्पिटलले व्यवहार गर्छ। बाहेक अझ हामीले गर्न सक्ने उसमा चाहिँ छ भने भोलिका दिनमा अझ हामी त्यसमा चाहिँ सहयोग गर्छौँ।
हस्, धन्यवाद।
हजुर, धन्यवाद।
यसै सन्दर्भमा हामीसँग स्वास्थ्यकर्मी तारादत्त पन्तजी हुनुहुन्छ। म अहिले टिकेश्वरीको स्वास्थ्य अवस्था के छ, कसरी उपचार भइरहेको छ र अबको यो जटिल केस जुन छ यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने विषयमा चाहिँ प्रतिक्रिया लिइरहेको छु। कस्तो छ उहाँको अवस्था, जुन तपाईँले निरन्तर रूपमा अहिले चेक जाँच गरिरहँदाखेरि कतिको गाह्रो भएको छ उहाँलाई?
हजुर, अहिले चाहिँ अब उहाँको रोगबाट लडेको चाहिँ 6 महिना भयो। 6 महिना भएर उहाँको हाम्रो भर्टेब्रल फ्र्याक्चर विथ प्याराफ्लेजिया भन्छ, अनि यो कम्मरको ढाडको हड्डी भाँचिएर अनि तलको दुइटै खुट्टा नचल्ने भएको त्यो अवस्था भनेको एकदमै जटिल अवस्था हो। र अब त्यति बेला चाहिँ उहाँले प्रोपर उपचार गर्न सक्नु भएन, किनभने गरिबीको कारणले अनि विभिन्न कारणले चाहिँ उहाँले उपचार गर्न सक्नु भएन। उहाँ नेपालगञ्जबाट पनि फिर्ता हुनुभयो। यदि त्यति बेला नै त्यो कम्मरको भाँचिएको हड्डी फिक्स गर्न पाएको भए उहाँको निको हुने सम्भावना चाहिँ अलिकति धेरै थियो। अब अहिले अलिकति 6 महिना ढिलो भयो, तर पनि उहाँको अब दुइटै खुट्टा चल्दैन र पछाडि घाउ आउँछ, किनभने लाटो हुन्छ अनि बेडमा सुतेको सुतै भयो भने अहिलेदेखि घाउ हुने समस्याहरू आउँछ। उहाँ चाहिँ आफैले सबै कुरा केही पनि गर्न सक्नुहुन्न, हात चल्छ तर खुट्टा चलाउन सक्नुहुन्न, बेडबाट उठ्न सक्नुहुन्न।
यो मुख्य समस्या हड्डीमा देखिया छ कि नसामा च्यापिया छ, कस्तो छ?
होइन, हड्डी भाँचिएर नसालाई स्पाइन भन्छ हामी, जो सुषुम्ना कोडभित्र हड्डीभित्रको मासीमा चोट लागेको हो। अनि त्यसले
यस्ता खालका बिरामीहरू भयो भने उपचार गरेर हिँड्न सक्ने हुन्छन् कि हुँदैनन्, के हुन्छ?
अब यस्ता खालका बिरामी भनेको यो चाहिँ पुरै त्यो स्पाइन दबियो भने अनि त्यो कहिले पनि हिँड्न नसक्ने हुन्छन्, त्यस्तो अवस्था हो यो चाहिँ। अनि यो भनेको गम्भीर, अमेरिकामा पनि यो अवस्थाबाट निको हुने चान्स छैन कहीँ पनि अहिलेसम्म विश्वमा। तर अब यदि उहाँको चाहिँ कस्तो थियो भने अलिकति थोरै हड्डी एउटा भाँचिएर अलिकति मात्रै दबाब परेको, त्यो हामीले एक्सरे रिपोर्ट हेर्दाखेरि त्यस्तो थियो। यदि त्यो तुरुन्तै त्यसलाई फिक्स गर्न पाएको भए चाहिँ उहाँको हुने चान्स थियो, किनभने उहाँले अलिकति खुट्टा चलाउन सक्नुहुन्छ, जो कि योभन्दा विगतका बिरामी पनि म लामो समय भयो यहाँ 40 वर्ष यो हस्पिटलमा हामी कहाँ यस्ता बिरामी धेरै थिए र ती बिरामीहरूले जीवनभरि उनले चाहिँ त्यो खुट्टामा चाहिँ चलाउन नसक्ने र थाहा पाउने कहिले पनि भएन। र उहाँको चाहिँ चोट हेर्दाखेरि अलिकति त्यो एक्सरे हेर्दाखेरि उहाँको चाहिँ हुन सक्ने सम्भावना पनि थियो। तर अब 6 महिना ढिलो भइसकेको पछि अब चाहिँ 100% हुन्छ भन्ने हाम्रो आशा, त्यो झिनो आशा छ। र त्यहाँ किन हामीले चाहिँ हरियो खर्क हस्पिटल चुनेको भने अनि त्यहाँ चाहिँ यो स्पाइनल इन्जुरीका केसहरूको र विशेष गरेर प्याराफ्लेजिया भएको केसहरू जो चाहिँ हिँड्न नसक्ने केसहरूको विशेष केयर दिने हस्पिटल भएको हुनाले अनि त्यहाँ गयो भने इनकेस त्यो फिक्स गर्न सकियो, डाक्टर साहबको सुझाव अनुसार फेरि सिटी स्क्यान एमआरआई गरेर फेरि पनि केही फिक्स गर्न मर्मत गर्न सकियो भने त्यो राम्रै भयो। यदि सकिएन भने पनि अनि त्यहाँ गएर उसले चाहिँ अब उपरान्तको जीवन चाहिँ उसले कमजोर हातखुट्टामा कसरी बिग्रनबाट रोकिने, अनि त्यसपछि कसरी आफ्नो जीवनमा आफ्नो दैनिक क्रियाकलापहरू कसरी गर्ने, अनि र उसलाई चाहिँ अहिले चाहिएको भनेको फिजियो पनि चाहिएको छ, नत्र उनको हातखुट्टा अझै झन् बिग्रिन्छ। त्यही कारणले चाहिँ त्यहाँ विशेष त्यही सम्बन्धी उपचार चाहिँ त्यहाँ हुने र त्यही किसिमको सेवा त्यहाँ पाइने हुनाले चाहिँ हामी चाहिँ त्यता पठाउने चाहिँ भाडा पनि आफ्नो घरमा उहाँको नभएको अवस्था रहेको हुनाले चाहिँ एम्बुलेन्स खर्चको लागि म 5000 चाहिँ म व्यक्तिगत मेरो तर्फबाट चाहिँ उहाँलाई म दिन चाहन्छु। र यो एम्बुलेन्सको लागि जुन यहाँ हस्पिटललाई तिर्नुपर्ने बाँकी जुन छ त्यसमा चाहिँ 5000 म आफ्नो व्यक्तिगत तर्फबाट म तिर्छु।
स्वदेश तथा विदेशबाट योभन्दा पहिले तयार पारिएको भिडियोमा असाध्यै धेरैले लाइक, सेयर र सब्सक्राइब गरिदिनु भएको छ। आज हामी योभन्दा पहिलेको भिडियो तपाईँले हेरिसक्नु भएको छ र हामीले राहत सङ्कलनका लागि एउटा अपिल गरेका थियौँ।
31, 32, 33, 34, 35, 36, 37, 38, 39, 40, 41, 42, 43, 44, 45, 46।
46, 44, 45, 46, ठिक छ। हामीसँग यतिखेर किशोर आलेजी हुनुहुन्छ।
त्यो विपन्न परिवारको लागि हजुरहरूले एकदमै लागिपरी गर्नु भएको छ र यो मबाट मसँग जम्मा भएको रकम र त्यो पीडित परिवारलाई लगेर हस्तान्तरण गराइ।
सेवा नै धर्म हो। एकलाई समस्या पर्दा अर्कोले सहयोग र सहयोगी हातहरू र सुझाव सल्लाह दिनु नै मानवीय धर्म हो अनि कर्तव्य पनि हो। थोपा थोपा मिलेर समुद्र बन्छ। तपाईँ हाम्रो सानो सानो सहयोगले कसैको जीवन रक्षा गर्न सकिन्छ र बचाउन सकिन्छ भन्ने सहयोग गर्नुहोला। सुदूरपश्चिम प्रदेश डडेलधुरा अमरगढी नगरपालिकाको भलिया वडा नम्बर 4 भलियामा रहेका भीमबहादुर दमाईको छोरीका लागि चेन्नईबाट सहयोग गर्न केही रकम पठाएका छौँ र जुन यस अनुसार छ भनेर हामीलाई रकम प्राप्त भएको छ। रकम पठाउनेमा प्रेम सिंह एर, त्यसै गरी करण बहादुर एर, रतन बहादुर एर, प्रकाश बहादुर एर, राजु बहादुर एर, इन्द्र बहादुर एर, भरत बहादुर एर, टेक बहादुर एर, दिल बहादुर एर, त्यसै गरी शेर बहादुर चुनारा, धीरेन्द्र बहादुर एर, सुरेन्द्र बहादुर एर, लोकेश बहादुर एर, खडक बहादुर एर, जुन बसुना उहाँ चाहिँ घर हो, नेपालको बसुना घर हो र चेन्नईबाट पठाउनु भएको छ। त्यसै गरी नरेश बहादुर एर, नन्दी बहादुर एर, प्रकाश बहादुर एर, गोविन्द बहादुर विष्ट, कमल बहादुर पुजारा, भीम बहादुर साकी, त्यसै गरी वीर बहादुर साकी, चन्द्र बहादुर साकी, नयन बहादुर साकी, नरबहादुर साकी काली बहिनीबाट पनि प्राप्त भएको छ। दल बहादुर एर, दीपक विष्ट, त्यसै गरी नारायण नाथ र गणेश एर घर चाहिँ जुडला भनेर हामीलाई भारतबाट यो लेखेर उहाँले हामीलाई लेखेर पठाउनु भएको उहाँको लिस्ट नै हो यो। त्यसै गरी यो जम्मा रकम 19,690 रहेको छ र जसमध्ये 315 चाहिँ ब्याङ्कबाट पठाउँदा काटिएको छ र यसलाई नेपालमा चाहिँ उहाँहरूले 31,000 हुन आउँछ यो रकम, 31,000 भारतबाट उहाँले पठाउनु भएको छ। त्यसै गरी यज्ञराज गिरी शिक्षकबाट बैजनाथ आधारभूत विद्यालयका शिक्षकबाट 2,000 प्राप्त भएको छ यो अभियानमा। त्यसै गरी शिक्षिका सावित्री पन्तबाट रु 1,000 गरेर 34,000 हामीलाई यो प्राप्त भएको छ। यसै गरी यो उपचारका लागि सुरु गरिएको अभियानलाई डडेलधुरा जिल्लाको अमरगढी नगरपालिका वडा नम्बर 8 का अध्यक्ष नरबहादुर साकीज्यूबाट पनि 6,000 प्राप्त भएको छ। त्यसै गरी अमरगढी नगरपालिका वडा नम्बर 6 का अध्यक्ष गोविन्दराज भट्टबाट पनि 6,000 प्राप्त भएको छ। अनि डडेलधुरा जिल्लामा रहेको होटेल मनोरञ्जनका प्रोप्राइटर कामदेव ओझाबाट चाहिँ 500 प्राप्त भएको छ। अजय मेरू डडेलधुरा स्थायी ठेगाना भई दुबईबाट राजेन्द्र एर्जीले हामीलाई 5,000 प्राप्त गर्नुभएको छ अथवा 5,000 दुबईबाट पठाउनु भएको छ। त्यसै गरी कृष्ण बहादुर शाह जुन आफ्नो जन्मदिनको अवसरमा 5,055 हाम्रो अमरगढी अनलाइन टिभीको कार्यालयमा उहाँले जम्मा गर्नुभएको थियो यो अभियानलाई आर्थिक सहयोग गर्छु भनेर। यसै गरी माछापुच्छ्रे ब्याङ्क शाखा डडेलधुरा परिवार कर्मचारी परिवारको तर्फबाट 2,500 प्राप्त भएको छ। त्यसै गरी डडेलधुरा जिल्लाबाट निर्वाचित संघीय सरकारका माननीय चक्रप्रसाद स्नेहीज्यूबाट विपन्न परिवारलाई आर्थिक सहयोग भनेर 10,000 पठाउनु भएको छ। त्यसै गरी नेपाली काङ्ग्रेसबाट निर्वाचित भएका नेपाली काङ्ग्रेस डडेलधुरा जिल्लाका सभापति एवं सुदूरपश्चिम प्रदेशका माननीय कर्ण मल्लज्यूले 21,500 यो अभियानमा सहयोग गर्नुभएको छ र उहाँले हाम्रो यो अभियानभन्दा पहिले पनि घर परिवारलाई केही रकम 1,000 सम्म सहयोग गरिसकेको अवस्था पनि घर परिवारले हामीलाई जानकारी गराउनु भएको थियो र उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। अजयमेरु गाउँपालिका डडेलधुरा घर भई लुजियाना राज्य अमेरिकाबाट गणेश पाल समाजसेवी गणेश पालज्यूले चाहिँ 10,000 पठाउनु भएको छ अमेरिकाबाट। त्यसै गरी सुरेन्द्र प्रसाद अवस्थी भीमदत्त नगरपालिका कञ्चनपुर 19 घर भएर अमेरिका टेक्सास राज्यबाट सामाजिक अभियन्ता सुरेन्द्र प्रसाद अवस्थीज्यूले पनि 6,000 पठाउनु भएको छ। त्यसै गरी अब्दुल साहिद काठमाडौँ नयाँ बजार हाल अमेरिका लुजियाना राज्यबाट सामाजिक अभियन्ता अब्दुल साहिद सरबाट चाहिँ 24,000 सहयोग भएको छ र उहाँले 2-3 वटा व्यवसाय पनि गर्नुहुन्छ अब्दुल सरले, सामाजिक अभियन्ता र नेपालमा अमेरिकाबाट पठाउने यी अभियन्ताज्यूहरूले विभिन्न समयमा अन्य क्षेत्रमा पनि सहयोग गर्नुभएको छ। यसरी यो रकम झन्डै 96,555 हुन आउँछ। 96,555 र 34,000 गरी झन्डै 1,30,555 चाहिँ हामीलाई प्राप्त भएको छ र यो अभियान सञ्चालन गर्नका लागि यहाँले सहयोग गर्नुभएको छ। धेरै थोरै जसले जति सके पनि तपाईँले जुन सहयोग गर्नुभएको छ यसको लागि यहाँप्रति म एकदमै आभार व्यक्त गर्न चाहन्छु। आफूले कडा मेहनत परिश्रम गरेर कमाएको पैसा त्यत्तिकै दिन त कसलाई मन हुन्छ र, तर समाजमा त्यस्ता वर्गहरू पनि छन् जुन तपाईँले एक दिन एक छाक नखाएर कसैलाई दिने हो भने कसैको जीवन बन्न सक्छ। त्यसरी जुन तपाईँले सहयोग गर्नुभएको छ यहाँहरू सबैप्रति आभार व्यक्त गर्दै म उहाँको घर परिवारलाई यो रकम हस्तान्तरण गर्न चाहन्छु। यसै क्रममा म उहाँसँग केही स्थानीय भाषामा पनि प्रतिक्रिया लिन्छु, किनकि यो एउटा विपन्न परिवारका लागि हामीले विभिन्न क्षेत्रमा पहल गरेर अमरगढी अनलाइनको सिङ्गो टिमले हामीले निरन्तर रूपमा खटिएर 1,50,555 सम्म सहयोग भएको छ। अहिले यहाँको चाहिँ अस्पताल व्यवस्थापन समितिले पनि एम्बुलेन्समा 15,000 सहयोग गर्ने र तारादत्त पन्त सरले 5,000 व्यक्तिगत सहयोग गर्छु भन्ने भर्खरै हामीले यो हस्तान्तरण गर्ने क्रममा जानकारी गराए अनुसार 20,000 थप हामीलाई यो अभियानमा चाहिँ सपोर्ट भएको छ र 1,30,555मा 20,000 थप गर्दा 1,50,555 सङ्कलन गरिएको छ। र विदेशबाटै बहुत ठाउँबाटै यो रुपियाँ पठाइरहेछन् होइन। एक आफूलाई खान लाउन अथवा आफ्नो खर्चबाट कटौतीहरूबाट घटाइबरलाई सानसानो रुपियाँ भएलाई उपचारको लागि पठाउनु पर्छ भन्नेलाई छ, के भन्न चाहन्छौ त?
धेरै निको गर्यो। आफू नखाए आफू नलाए बल्ल देश विदेश है, कहाँ भारत है, जहाँ सके है मेरो चेलीलाई आर्थिक सहयोग गर्यो। उनु आफू बिरामीकी बेला उहाँ देश परदेश कुरीबर मेरो चेलीलाई सहयोग गर्यो। बहुत राम्रो गर्यो। मेरो चेलीको ज्यान जीवन हुन्छ भण्या उनले धेरै राम्रो गर्यो। मेरो चेलीको लागि बहुत निको गर्यो। उनलाई धेरै धेरै धन्यवाद छ। उनु बाँचिरहनु, पलिरहनु, जै ठाउँ छुनु उही ठाउँ सबैको निकै होइजाऊ, उनलाई निकै होइजाऊ। मेरी चेलीलाई सबै उनलाई सबैले धर्म रहेछ, उनलाई बहुत निको होइजाओ। यो मेरी छोरीको लागि धेरै उनले गर्यो, उनलाई धेरै धेरै जो जहाँ छन् जै ठाउँ छन् उनलाई धेरै धेरै धन्यवाद, उनलाई म आशीर्वाद दिन्छु। अमरगढी टिभीले पनि धेरै उ गर्यो, मेरी छोरीको लागि घर घर गई भिडियो बनाइदियो, दया खाती पड्यो, हम गर्छौँ तुम्हारी छोरीको इलाज हम गराउँछौँ, यसरी भिडियो हाल्छौँ, कसैलाई दया खाती फुट्यो भुड्या हम तुम्हारी छोरीको उपचार गर्छौँ भन्यो। यिनलाई पनि धेरै धेरै धन्यवाद छ। अमरगढीका यिन छोरा, मेरा छोरा जतिका हुन्, यही मेरी छोरीका दाजुभाइ हुन्, यिनलाई धेरै धन्यवाद छ। अमरगढीलाई पनि धेरै धन्यवाद छ।
त्यसै गरी हामी यति बेला टिकेश्वरीको अवस्था के छ भनेर यो बेडमै पुगेर हामीले राहतसँग पनि उहाँलाई वितरण गरेका छौँ र अहिले स्वास्थ्य स्थितिको बारेमा पनि बुझ्दैछौँ। अहिले कस्तो छ तपाईँको स्वास्थ्य स्थिति, के छ? औषधि सेवन गरिरहनु भएको छ अथवा के गर्दै हुनुहुन्छ?
औषधि सेवन गरेको छु, मलाई पहिलेभन्दा ठिक भएको छ। पहिले म खुट्टा यताउता पनि गर्न सक्दैन थिएँ, अनि यहाँ हस्पिटल ल्याएर मलाई हात खुट्टा चलाउने पनि गरेका छन्। पहिलेभन्दा ठिक भएको छु, अहिले खुट्टा चलाउन सक्छु हल्का फुल्का।
अब जस्तो यो विदेशबाट, भारतबाट, विभिन्न मुलुकबाट जुन तपाईँको उपचारका लागि सहयोग गरेका छन्, योभन्दा पहिलेको भिडियो हेरेर धेरैले तपाईँलाई रकम सहयोग गर्नुभएको छ विदेशबाट, उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धेरै टाढादेखि मलाई सहयोग गरेका छन्, अब ठिक होला भन्ने आशा होलान्, उनीहरूले मलाई धेरै सहयोग गरेका छन्।
अन्तमा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
तपाईँहरूको टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हजुरहरू पहिले पनि मेरो घरमा गएर अनि हामीले 6-7 महिनासम्म पनि हामीले यति पैसा जम्मा गर्न सकेको थिएन। जम्मा हामीले 25,000सम्म जम्मा गरेको थियो। अहिले हजुरहरूले छोटो समयमा यति धेरै पैसा जम्मा गर्नुभएको छ। अमरगढी अनलाइन टिभीलाई धेरै धेरै धन्यवाद। साथै अझै पनि सहयोग हुन्छ भन्ने अपेक्षा राख्छु।
अब तपाईँको स्वास्थ्य स्थितिमा दिन प्रतिदिन सुधार हुनेछ हामीले आशा गरेका छौँ। तपाईँ अब पोखराका लागि पनि रिफर गरिएको छ, पोखरामा तपाईँको पूर्ण रूपमा उपचार हुनेछ। झन्डै 1,50,000 पनि विशेष गरी हाम्रो दर्शकहरूले पठाएको पैसा हामीले तपाईँलाई हस्तान्तरण गरेका छौँ। हाम्रो दर्शकलाई चाहिँ के भन्न चाहनुहुन्छ, जसले तपाईँलाई तपाईँको उपचारका लागि पैसा पठाउने दर्शक यतिखेर हेरिरहनु भएको छ, तपाईँ के भन्नुहुन्छ?
हजुरहरूले पठाएको पैसा हामीहरूले पाछौँ। अब मेरो उपचार हुन्छ भन्ने आशा छ मलाई। अनि अमरगढी